नेपाली काङ्ग्रेस र एमाले भएर सरकार बनेपछि रमेश लेखक र केपी शर्मा ओलीजीलाई बयान गराउने बित्तिकै तपाईको प्रतिनिधि सभाको चुनावमा होइन ठुला दल भाग लिन गएनन् भने त हामी जोकर हुन्छौँ भनेर प्रधानमन्त्रीजी भनिराख्नु भएको छ। संवैधानिक इजलास, सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईले शपथ ग्रहण समारोहमा उपस्थित भएर बधाई र शुभकामना दिनुभएको प्रधानमन्त्री, तपाई त्यो प्रधानमन्त्रीको नियुक्ति वैध र अवैध छ भनेर हेर्नलाई तपाईलाई लिगल मोरालिटीले दिन्छ, कानुनी नैतिकता, संवैधानिक नैतिकताले दिन्छ? मुद्दा हेरिराख्नु भएको छ। गणतन्त्र छँदैछ भने हिजो त्यो पक्रेर किन कारवाही गरिस्? तेरो जेनजी आन्दोलनपछि त गणतन्त्र सिद्धेछ नि त, राजाबाजीलाई बोलाएर वार्ता गर्नु पर्यो। 12 बुँदे समझदारीमा पनि त धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता भन्ने कुरा त थिएन नि। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राज संस्थाको नेतृत्वमा नेपाली जनताले नेपाल राष्ट्रको निर्माण गरेका हुन्। सिंहदरबार डढाउने जति त्यो विध्वंसवाला काम कार्यवाही गर्नुभयो, त्यो विध्वंसको जिम्मा चाहिँ कसले लिने? तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ भने तपाईले कसैको मानहानि, इज्जत प्रतिष्ठामा, चरित्रमा दाग पुग्ने कुरा त तपाईँ बोल्न पाउनुहुन्न नि। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कहिलेकाहीँ कुपुत्र पनि पैदा हुन्छ अरे। संसार मेरो घर हो भन्ने राज संस्था जो नराणाम च नराधिप, म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भन्ने गीताको श्रीकृष्णको वाणीलाई नरेन्द्र मोदीजीले आदर गर्नुभयो भने त्यो हाम्रो देशको सम्मान हो। त्यसै कारण म जस्तो मान्छे राज संस्थाको पक्षधर हुँ भनेर पनि मैले निवेदन गरेँ। गणतन्त्रको संविधानका निर्माता हुँ भन्नेहरू नै राज संस्था चाहियो भन्न थालेका छन् नि। यस कारणले गर्दाखेरि दो लेट द्यान नेभर, ढिलो होस् असल होस्।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग यतिखेर कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? यो कार्की सरकारको 100 दिन पनि पुरा भइसकेको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
यो कार्की सरकारको 100 दिन जुन उद्देश्य र प्रयोजनको लागि यो सरकार गठन भएको हो, यो 100 दिनको यो कार्की सरकारको कार्य सम्पादन प्रणाली हेर्दाखेरि यो पनि हिजोकै भ्रष्टहरूकै निरन्तर जस्तो लाग्न थाल्यो। उहाँले जतिचोटि मन्त्री परिषद विस्तार गर्नुभयो, कुनै न कुनै अभियोग लागेका मान्छेहरू र भर्खर, हालाकि अब यो अहिले जेनजीलाई नेतृत्व गर्ने अथवा जेनजी आन्दोलनका अगुवाहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, तर मेलम्ची खानेपानी योजनामा भ्रष्टाचारमा सामेल भएका मान्छेहरूलाई जेनजीसँगको 10 बुँदे सम्झौतामा त्यो भोजबहादुर कि भोजराज थापाजीहरूलाई सहीचाप गराउने, अनि श्रद्धा श्रेष्ठ भन्ने पर्यटनको 69 करोडको भ्रष्टाचारको अभियोग लागेको मानिसलाई फेरि पनि महिला तथा बालबालिका मन्त्री बनाउने, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि मलाई लाग्छ कार्की सरकारको 100 दिनले त्यही भ्रष्टाचारकै निरन्तरता त लिएको होइन। र फेरि अहिले निर्वाचन गर्ने भनेर जे गतिविधि सरकारको तर्फबाट भनिएको छ, गर्दा गर्दै अब त प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पो दिन 2 गुणा रात चौगुना चाहिँ रिट निवेदनहरू थपिएको थपियै छन्, परेको परै छन्। एकातिर तपाईँ प्रतिनिधि सभाको निर्वाचन गराउँछु भन्नुहुन्छ,
तोकिएकै समयमा गर्ने भन्नु।
एकातिर तपाईँ त्यसो भन्दै हुनुहुन्छ, अर्कोतिर तपाईँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने रिट पनि त्यत्तिकै बढिराखेको छ। दुईटा परस्पर विरोधी कुरा एकै ठाउँ चलिराखेको छ, यो कसरी चलेको छ? र भोलि हिजो जुन आन्दोलनको बलमा तपाईँ सरकार बन्नु अथवा अहिले बन्नुभयो, हिजो जुन सरकारको विरुद्धमा आन्दोलन भयो भनेर भनियो, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमतिले बनेको सरकार जेनजीको आन्दोलनले पतन त भयो, तर सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुँदा त नेपाली काङ्ग्रेस र एमाले को सहमतिमा बनेको त्यो सरकार अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाजी भेटघाट हुने बित्तिकै प्रतिनिधि सभा पुनर्स्थापनाको रिट पर्ने नेपाली काङ्ग्रेसको तर्फबाट। हिजो नेकपा एमालेको पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीजीले अत्यन्त अत्यन्त उदेक लाग्दो बहुमत ल्याएर चुनाव जितेपछि फेरि नेपाली काङ्ग्रेसकै श्यामप्रसाद घिमिरेजीहरूको त्यो मुख्य सचेतकजीहरूको संयोजकत्वमा 40-42 जना मान्छेहरूले सर्वोच्च अदालतमा मुद्दा लिएर जाने भनिसकेपछि त्यही काङ्ग्रेस एमालेको सरकार अथवा यही संविधानको धारा 284 बमोजिम बनेको सिफारिस भएका यी न्यायाधीशहरू अब मलाई त गर्दै गर्दा लाग्दैछ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि अन्यथा मान्नु पर्दैन। र सरकार होइन, अहिले मैले तपाईँलाई निवेदन गरेँ नि किन भनेर, किन भइरह्यो त यो होइन।
तर हुने सम्भावना देखिन्छ।
अब फेरि अझै अर्को कुरा हामी हेर्न सक्छौँ। हिजो भर्खरै तपाईँले अथवा यो अदालतले रवि लामिछानेलाई त्यो थुना मुक्त गर्ने जे आदेश गर्यो त्यसको बारेमा समय रह्यो भने अहिले कुरा गरौँला। तर रवि लामिछानेजीहरूलाई उहाँहरूको पार्टीले त होइन, यो त सरकारले हामीसँग प्रतिशोध साधेको भनेर सधैँ भनिरहनु भयो। र सरकारले प्रतिशोध साधेको भन्ने कुरा त नेपाली काङ्ग्रेस र एमालेलाई नै भन्या हो, होइन?
हो, हो।
अनि त्यही सरकारले प्रतिशोध साधेर अदालतले अथवा त्यो मुद्दा चलेको जे जे कुरा थियो, अहिले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जति नेपाली काङ्ग्रेस र एमालेको संसदीय दलका सदस्यहरू सर्वोच्च अदालत गइराखेका छन्, त्यो दरमियानमा नै उच्च अदालत बुटवलले रवि लामिछानेलाई छोड्नुको कारणले गर्दाखेरि यो फेरि सिधा द्वन्द्व गर्न त खोज्या होइन, त्यो त देखिँदैन। र फेरि अर्को कुरा, अहिले रवि लामिछानेजीको पार्टीमा सुदन गुरुङ र मिराज ढुङ्गाना लगायतका मान्छेहरू पार्टी प्रवेश गर्नुभयो। अनि जेनजी आन्दोलनमा अमेरिकाको निर्णायकत्व भूमिका छ भन्ने कुरा आज पनि यो डिसी नेपालले एउटा समाचार लेखेको छ। नेपालको जेनजी आन्दोलनको ग्रेनोज अमेरिकी समाचार संस्थाले नेपालको सत्ता परिवर्तनमा लाखौं वित्तीय सहयोग र तालिम अमेरिकी सरकारले दिएको थियो भनेर आज यो समाचार आइराखेको छ। यस कारणले गर्दाखेरि अब यो जेनजी रवि लामिछानेजीको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट, नेपाली र अमेरिकन।
हो।
अहिले अमेरिकी संस्थाहरूको बल सहयोगमा जेनजी आन्दोलन सञ्चालन भएको त्यो चीन विरोधी लक्षित गतिविधिमा संलग्न छ भनेर समाचार आउने। अझ के लेखेको छ भने नेपाललाई आइआरआईले भारत र चीनसँगको रणनीतिक भौगोलिक स्थानको रूपमा प्रयोग गर्न, नेपाललाई प्रयोग गर्नका लागि यो काम कार्यवाही गर्यो भनेपछि अब त यो निर्वाचन गराउनका लागि हुनका लागि जसरी अमेरिकीहरूको एक प्रकारको यो जेनजी आन्दोलनको जे गतिविधि रहेछ र उनीहरू पार्टी प्रवेश पनि गर्ने, हिजो सर्वोच्च अदालतले समेत होइन तल्लो अदालतले रवि लामिछानेलाई थुनामा राखेको कुरा ठिक हो भनेको कुरामा अहिले उच्च अदालतले छोडिदिने भनेपछि यो सबै कुराको नेक्सस हेर्दा यो कानुनी कुरा मात्रै हो कि यसको राजनीतिक नेक्सस छ।
हो।
यसकारणले गर्दाखेरि मलाई लाग्छ अब प्रतिनिधि सभा पुनर्स्थापना गर्नु भएन भनेदेखि जेनजी आन्दोलनवाला गतिविधिहरू जे थियो त्यसलाई अगाडि लिएर जानु होला, होइन प्रतिनिधि सभा तपाईँले पुनर्स्थापित गर्नुभयो भने जेनजी आन्दोलन त पराजित हुन्छ।
अनि जेनजी आन्दोलन गर्नेहरू र अहिलेको कार्की सरकारमा भएको मन्त्रीहरू चाहिँ फेरि जेल जानुपर्ने अवस्था आउँछ।
फेरि किनभनेदेखि अहिले पनि तपाईँले भ्रष्टहरूलाई जे जे गरिराख्नु भएको छ र जेनजीको पुस्तामा सिंहदरबार डढाउने जति त्यो विध्वंसवाला काम कार्यवाही गर्नुभयो त्यो विध्वंसको जिम्मा चाहिँ कसले लिने?
हो।
अहिले त्यसको अगुवा हुँ भन्नेहरू जब रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन् र त्यो विध्वंस मचाउनेहरूलाई पक्राउ गर्नु हुँदैन भनेर जो आवाज उठाइराखेका छन् भनेदेखि त्यो सरकार पतन हुँदा त यी विध्वंसका नायक त यिनीहरू रहेछन् नि त। अनि ठिक छ, संसारमा सबैलाई, सबै नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, सार्वजनिक रूपमा आफ्नो विचार अभिव्यक्ति गर्ने, आन्दोलन गर्ने स्वतन्त्रता हुन्छ। तर यसको मतलब हत्या, आगजनी, विध्वंस गर्ने अधिकार त कसैलाई हुँदैन। तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ भने तपाईले कसैको मानहानि, इज्जत, प्रतिष्ठामा, चरित्रमा दाग पुग्ने कुरा त तपाईँ बोल्न पाउनुहुन्न नि।
हो।
मेरो अभिव्यक्ति स्वतन्त्रता त भन्न पाउनुहुन्न नि। अपराधीलाई कारवाही गर्नु हुँदैन भन्ने खालका, अब जस्तै मैले अघि पछि पनि भन्ने गरेको छु, यो रवि लामिछानेलाई अदालतले थुनामा राख्दाखेरि यही देशको सर्वोच्च अदालतमा भूतपूर्व सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीश बलराम केसीजी लगायतका मान्छेहरूले त उहाँलाई थुनेको कुरा अवैधानिक छोड्नुपर्छ भनेर त सडकमा सैछाप गर्दै त हिँड्नुभयो नि।
हो।
यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो प्रतिनिधि सभा अथवा यो वर्तमान सरकार यो संविधान अन्तर्गतको असंवैधानिक नै हो र यही सर्वोच्च अदालतलाई यही संविधानको धारा 284 बमोजिम यिनै काङ्ग्रेस एमाले माओवादीका प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्षहरू भएर नियुक्ति गरेको हुँदै हो।
हजुर। हो।
हिजो पनि यो सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेकै हो। हालाकि त्यतिखेर त केपी शर्मा ओली त प्रतिनिधि सभाको सदस्य त हुनुहुन्थ्यो नि, झन्डै दुई तिहाईको पनि बहुमत लिएर बस्नु भएको थियो नि।
हो। हो।
उनले विघटित गर्दाखेरि होइन भन्ने सर्वोच्च अदालत आज त्यही संविधान अन्तर्गत सुशीला कार्की र रामचन्द्र पौडेलले प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाउने र अहिले जेन्जीको नाउँमा जुन विद्रोह भएको छ र जेन्जीको नाउँमा जुन इन्डो पश्चिमा IPS Indo Pacific रणनीति स्ट्राटेजी अन्तर्गत जे जे कुरा भएको छ भनेर न्युयोर्क टाइम्स लगायतका यो ग्रेनोज अमेरिकी समाचार संस्थाले जे लेखिराखेका छन् उनीहरूले त कसैको रिसमा त लेखेनन् होला। यस कारणले गर्दा यो सरकार पनि अहिलेको लोकप्रिय भएन र यो गणतन्त्रको सरकारले त यो संविधान आएपछि दुईचोटि निर्वाचन गर्यो, दुवैचोटि कार्यकाल पुरा गर्न सकेन भने गणतन्त्र पनि कार्यान्वयन भएन। होइन भने त अमेरिकामा यो संस्थाहरू अहिले हामी जे कुरा गरिराखेका छौँ, न्युयोर्क टाइम्सले जे लेखिराखेको छ, आजको त्यो ग्रेनोज अमेरिकी समाचार संस्थाले जे लेखेको छ, हिजो राज संस्था हुँदा पनि त यी संस्था थिए नि, तर किन हुँदैन थियो भनेदेखि चीन र भारत र भन्नुहोस् पश्चिमा राज्य शक्तिहरूलाई, कूटनीतिक शक्तिहरूलाई त्यो निर्वाह गर्ने, म्यानेज गर्ने शक्ति चाहिँ त्यतिखेर राज संस्थाले राख्दो रहेछ।
हो।
संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव, राजा वीरेन्द्रको प्रस्तावलाई मानेका रहेछन्। आज त्यो कुरा हटाउने बित्तिकै नेपालकै अस्तित्व के हुन्छ भन्ने कुरा आयो नि। यस कारणले गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अथवा यो संविधानको व्याख्या गरेर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्न त मैले त देखाएको छैन।
त्यो हुने बित्तिकै अहिलेको वर्तमान प्रधानमन्त्री जेलमा।
अहिलेको अब उहाँहरूले के के गर्नु भएको छ, अब बारबरा फाउन्डेसनवाला कुरा जे जे कुरा, बारबरा फाउन्डेसन पनि फेरि पनि राज संस्थासँगै जोडिएको छ, राज परिवारसँगै जोडिएको छ, होइन?
हो हो हो
राजा महेन्द्रको भाइ हिमालय शमशेरसँगको बारबराजीको उहाँको दाम्पत्य सम्बन्धको बारेमा राज संस्थाले उहाँलाई बुहारी दुलै नमानेको कारणले यो बारबरा फाउन्डेसन भएको हो नि।
हो। अस्वीकार गरेको कारणले त हो।
यसै कारणले गर्दाखेरि त्यो बारबरा फाउन्डेसन नेपालको अथवा भन्नु आजभन्दा 300 वर्ष अघिदेखिको राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले नेपाली जनताले अथवा नेपाल राष्ट्र निर्माण भएको कुरालाई लिएर अहिले राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने, अनि अहिले सिंहदरबार डढाउनेहरूलाई कारवाही नै गर्नु हुँदैन भन्ने, यो सरकार भोलि तपाईँहरू सडकमा पुगेपछि के हुन्छ ठेगान चाहिँ छैन।
राजाको सन्दर्भमा जुन जनमत सङ्ग्रहको कुरा गर्नुभयो यहाँले, त्यो गर्नु गलत हो त?
राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राज संस्थाको नेतृत्वमा नेपाली जनताले नेपाल राष्ट्रको निर्माण गरेका हुन्। राजाको बारेमा तपाईँले जनमत गर्नुभयो भने म राजाको पक्षमा भोट हाल्छु, तपाईँले राजाको विपक्षमा भोट हाल्नुहुन्छ, त्यो राष्ट्रिय एकताको प्रतीक हुन्छ। जसरी मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, राष्ट्रपति होइन यो दलपति हुन्छ। राष्ट्रपति भनेको दलपति हो भने, किनभने जस्तै अहिलेको राष्ट्रपति जे हुनुहुन्छ उहाँ सुभाष नेवाङजीलाई पराजित गरेर आउनु भएको र त्यो राष्ट्रपतिको चुनाव तपाईँ पनि लड्नुभयो, म पनि लडेँ भने म जितेँ भने मलाई भोट दिने मान्छे र मलाई भोट नदिने मान्छेको बारेमा मेरो धारणा के होला?
हो।
समान हुन्छ?
हुँदैन।
राजाको लागि त नेपाली सबै समान हुन्छ नि, ऊ त कसैको पक्ष विपक्ष हुँदैन भने राज संस्थालाई नै विभाजन गर्ने काम यो जनमत गर्छु भन्नेहरूले यी जस्ता राज संस्थाको खुङ्खार कुलङ्गार कुपुत्रहरू त अर्को हुँदै हुँदैन
हो। म भएन भने राजा ल्याउँदैन, राजा फर्किँदैनन् भन्ने मान्छेले नै यही कुरा उठाएर, यही मुद्दा उठाएर हिँड्नु भनिन्छ।
हो। त्यसैले भनिन्छ कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कहिलेकाहीँ कुपुत्र पनि पैदा हुन्छ अरे। भनेपछि राज संस्थाको बारेमा जो राष्ट्र निर्माणको अभिन्न अङ्ग हो त्यो अभिन्न अङ्गलाई छुट्याएर त्यसो त नेपाल चाहिन्छ कि चाहिँदैन त्यो पनि गरौँ नि त, होइन? किन चाहियो नेपाल चाहिन्छ कि चाहिँदैन? भारतमा विलय गर्ने कि दुर्गा प्रसाईजीहरू त ऋषि धमलाजीहरूसँग कुरा गर्दा त ए भारतमै विलय गरिदिए पनि हुन्थ्यो भन्थे।
भारतलाई सिक्किममा लगाइदिनु हुँदै कि
अब तिनीहरू
सबैले मोटरसाइकल चढ्न पाइन्छ है।
पनि त अब अहिले राज संस्था चाहिने कि नचाहिने जनमत कि। यस कारणले गर्दाखेरि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, समृद्धिको लागि जनमत हुँदैन। एकछिनलाई मान्नुहोस्, अहिले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता अहिले होइन, संसारमा सबैतिर हो। त्यो देशको राजकीय सत्ता र सम्प्रभु सत्ता त्यो देशका नागरिकहरूमा निहित हुन्छ। तर भोलि बाह्य आक्रमण, युद्धको परिस्थिति आयो अथवा नेपाली जनता नै अब राष्ट्रघाती भएर होइन भारतमै नेपाल मिलाए पनि हुन्छ भन्ने, सीके राउत जस्ताहरू मधेस is not Nepal भनेर गर्दाखेरि भोलि नेपाल राष्ट्रकै विरुद्धमा आन्दोलन उठ्यो भने सेनाले गोली हानेर मार्छ कि मार्दैन? अनि राष्ट्रियता बचाउनका लागि अनि नेपाली सेना अथवा राष्ट्रको सुरक्षा अखण्डता बचाउनका लागि त अनि त्यहाँ जनमत गरिराख्ने हो। यस कारणले गर्दाखेरि राष्ट्रिय सुरक्षा अथवा राष्ट्रको स्वाधीनतामा विवाद उठ्ने कुराको जनमत हुँदैन।
कार्की छानबिन आयोग जुन सरकार छ त्यसले चाहिँ नेपाली सेनाको प्रमुखलाई छानबिनको लागि बोलायो, सोधपुछको लागि बोलायो, तर त्यतिखेरका प्रधानमन्त्रीहरूलाई बोलाउन सकेन नि, किन यो? प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूको नाम पनि मुछिएको छ, कतिले उहाँहरूलाई नै छानबिन गर्नुपर्छ भन्दै गर्दा पनि अहिलेसम्म बोलाउन सकेको छैन।
तपाईँले 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजीहरूलाई बोलाउनु भयो। सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको कति भयो? 21 वर्ष भयो।
हजुर।
अनि त्यसमा जागिर तलब खाने, त्यो कमिटीमा भर्ना हुने, कोनी के गर्नेहरूले कति देशको कति अर्ब ढेकुटी रित्यायो होला। अहिलेसम्म अर्जुन लामाको हत्या र उसको श्रीमती सर्वोच्च अदालतमा रिट हालेर अर्जुन लामाको हत्यामा संलग्न भएको अग्नि सापकोटा हो भनेर जे मुद्दा चलेको थियो, अहिले जेनजी आन्दोलनमा त्यही अग्नि सापकोटाको फाइलै सर्वोच्च अदालतमा डढाउनु भयो। अनि 17,000 मारेका मान्छेहरूलाई के कारवाही गर्नुभएको छ र अहिले के कारवाही हुन्छ? र फेरि अर्को कुरा, यदि केपी शर्मा ओली र रमेश लेखक नै हत्यारा हुन् भने केपी शर्मा ओली कहाँबाट आएको? नेकपा एमालेबाट आएको।
एमालेबाट।
रमेश लेखक कहाँबाट आएको? नेपाली काङ्ग्रेसबाट आएको। अनि नेपाली काङ्ग्रेस र एमालेलाई सजाय गर्न सक्नुहुन्छ तपाईँ र चुनाव लड्नुहुन्छ? र केपी शर्मा ओली त पार्टीभित्र के रहेछन् भन्ने कुरा त जे जति मान्छेहरू उपस्थित भयो होला, भोट हाल्यो होला, देशको सबैभन्दा ठुलो दोस्रो ठुलो संसदमा उपस्थित भएको पार्टी जब जब यो के अरे मदन भण्डारीजीवाला प्रतिपादन गरेको पार्टी सारा देशका जनताहरूले त केपी शर्मा ओलीलाई मतदान गरे भनेपछि त्यो हत्यामा केपी शर्मा ओली भएको थियो भनेदेखि ती जनताले त्यही हत्यारालाई भोट हाल्थे। एउटा कुरा भने अर्को कुरा गौरीबहादुर कार्कीजी उहाँ आफू यो कमिटीमा नहुँदै उहाँले केपी शर्मा ओली लगायतका मान्छेहरू यिनीहरू कसुरदार हुन्, हत्यारा हुन्, अपराधी हुन् जे जे लेख्नुभयो फेसबुकमा, अनि केपी शर्मा ओलीलाई नै कसुरदार हत्यारा, रमेश लेखकलाई नै कसुरदार हत्यारा भन्ने मान्छेहरू अनि उनीहरूकै मुद्दाको छानबिन गर्नका लागि कमिटी बन्छन् भने त्यहाँ गएर बयान दिने? तपाईँको विरुद्धमा त पूर्ण उनीहरू पूर्वाग्रही छन्। होइन भनेदेखि तपाईँले गिरफ्तार गरेर देखाउनुहोस् न त। त्यत्रो नेकपा एमालेको महासम्मेलन हुँदाखेरि केपी शर्मा ओलीलाई जुन नेपाली जनताको अभिमत प्राप्त भयो, तपाईँ कसरी हत्यारा भनेर बयान गर्नुहुन्छ? फेरि अर्को कुरा, नेपाली काङ्ग्रेस र एमाले भएर सरकार बनेपछि रमेश लेखक र केपी शर्मा ओलीजीलाई बयान गराउने बित्तिकै तपाईँको प्रतिनिधि सभाको चुनावमा होइन ठुला दल भाग लिन गएनन् भने त हामी जोकर हुन्छौँ भनेर प्रधानमन्त्रीजी भनिराख्नु भएको छ, एउटा कुरा। र अर्को कुरा के भने अहिलेको प्रधानमन्त्री यो संविधान बमोजिमको प्रधानमन्त्री होइन, संविधानको धारा 76 बमोजिम होइन, तर त्यो प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा त प्रधान न्यायाधीशजी जानुभएको छ नि। अनि असंवैधानिक प्रधानमन्त्रीलाई बधाई र शुभकामना दिने नियुक्तिको कार्यक्रम त्यो समारोहमा सम्मिलित हुने सम्माननीय प्रधान न्यायाधीशले सुशीला कार्कीजीले गरेको काम कारबाही ठिक छ कि बेठिक छ भनेर मुद्दा हेर्न मिल्छ? हेरिराख्नु भएको छ त। नीति कहाँ खोज्दै हुनुहुन्छ? अनि तपाईँ गौरीबहादुर कार्कीकोमा यो के अरे केपी शर्मा ओलीलाई बोलाउने त्यो मोराल, त्यो नैतिकता सरकारले राख्यो? संवैधानिक इजलास, सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले शपथ ग्रहण समारोहमा उपस्थित भएर बधाई र शुभकामना दिनुभएको प्रधानमन्त्री, तपाईँ त्यो प्रधानमन्त्रीको नियुक्ति वैध र अवैध छ भनेर हेर्नलाई तपाईँलाई लिगल मोरालिटीले दिन्छ? कानुनी नैतिकता, संवैधानिक नैतिकताले दिन्छ? मुद्दा हेरिराख्नु भएको छ। यस कारणले गर्दा मलाई लाग्छ ठिक छ, सुरक्षा निकायको मान्छेहरूले जे भनेर भन्नुभयो होला, भन्नु भएन होला, तर प्रधानमन्त्रीजी आफै पनि त त्यही दुर्गा प्रसाईजीहरूले सार्वजनिक गरेको होइन त्यो भिडियो, ओ हेलिकप्टर चढेर भाग्यो, यसलाई भाग्न दिनुहुन्छ, मार्नु पर्थ्यो, कुट्नु पर्थ्यो भन्ने ओम प्रकाश, सुशीला कार्की, अनि अहिले तिनीहरू नै सत्तामा बसेर यिनीहरूलाई कारवाही गर्नुपर्छ भने, अनि त्यो नीति नैतिकता नभएको त्यस्तो सरकारको 100 दिन किन कसैले टेर्ने? होइन भने त केपी ओलीलाई भोट हाल्दैन थियो नि नेकपा एमालेको मान्छेहरूले, ईश्वर पोखरेललाई हाल्थ्यो होला। विद्या भण्डारीजी त कुनै त्यस्तो कालो दाग लागेको मान्छे त होइन अहिलेसम्म हामी जे जान्दछौँ। विद्या भण्डारीजीहरूले त सबै उनीहरूलाई समर्थन गर्नुभएको थियो भन्छन्। हेर्नुहोस् त 300-400 गुणा बढी मत। यस कारणले मलाई लाग्छ यो सम्भव देख्दिनँ म।
जस्तो पछिल्लो समय राजा भारत गइसकेपछि निकै चर्चा आइरहेको छ र भारतमा गएर मोदीसँग भेट हुने यस्ता खालका समाचारहरू पनि हामीले देखेका छौँ। खास यो के हो?
अब फेरि पनि यो मैले धेरै ठाउँ भने, अब भनौँ कति ठाउँ भनौँ नभनौँ प्रश्न त्यही उठ्छ। तपाईँहरूसँगै कुरा गर्दा मैले अघि पछि पनि योभन्दा अघि पनि भनेको हुला, राजाको स्वकीय सचिव अथवा राजाको संवाद सचिव फणिराज पाठकले राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा शुभकामना कोनी के भनेर विज्ञप्ति निकाल्नुभयो।
हो
त्यो विज्ञप्ति निकाल्दाखेरि त्यतिखेरको केपी शर्मा ओली सरकारले उहाँलाई चाहिँ पक्रियो, गिरफ्तार गर्यो अथवा जे होस् कस्टडीमा लियो र लिएर के भन्यो भने यो गणतन्त्रमा श्री 5 भन्ने त हुँदैन, तैँले यो राजा किन लेखिस् भन्दा त्यो फणी पाठक भन्ने मान्छेले कान समातेर माफ पाऊँ, अबदेखि लेख्दिनँ भन्यो।
हो हो। माफ पाउँ भनेर अब भन्नु हो।
किन लेख्दिन अथवा किन भन्यो त्यो सरकारले भने संविधानले राजा चिन्दैन, तैँले किन राजा लेखिस् भन्दाखेरि माफ पाउँ भने होइन।
हो।
अनि जुन कुरा संविधानले चिन्दैन, संविधानले नचिनेको चाहिँ राजा रहेछ। तिमी प्रहरी, तिमी सरकार त संविधानले चिनेको नि त, संविधानले चिन्दै नचिने मान्छेलाई समाउन चाहिँ पाइन्छ त?
हो।
तिम्रो कार्यक्षेत्रै पर्दैन। त्यति त भयो भयो। अस्ति भर्खरै यही दुर्गा प्रसाईवाला के राष्ट्र राष्ट्रियता बचाउ सचाउ कोनी के राज संस्थावाला कुरामा वार्ता गर्नको लागि गृह मन्त्रालयमा बोलाएनन्।
हो।
अनि सुशीला कार्कीसँग पनि राजावादी वार्ता सार्ताको लागि बोलाएनन्। गणतन्त्र छँदैछ भने हिजो त्यो पक्रेर किन कारवाही गरिस्? तेरो जेनजी आन्दोलनपछि त गणतन्त्र सिद्धिएछ नि त, राजावादीलाई बोलाएर वार्ता गर्नु पर्यो।
हो।
कहाँ सिद्धियो राज संस्था? त्यो चाहिँ नि सुशीला कार्कीको ताकतले मात्रै गरे होला कि भारतमा 12 बुँदे समझदारी गरेर, दिल्लीमा 12 बुँदे समझदारी गरेर आउने र 10 चोटि भारतको हिन्दूवादी पार्टी, हिन्दू राष्ट्रवादी पक्षधर पार्टी, संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल र अस्ति रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसी भाषामा अनुदित गीताको उपहार दिएर पठाए। गीताको एउटा श्लोकमा नराणाम च नराधिप भनेर लेखा छ। अब तपाईँ हामी हिन्दूवादीहरू जे जति छौँ हामी गीतालाई आदर्श ग्रन्थ मान्छौँ।
हो।
त्यसमा के लेखा छ भने नराणाम च नराधिप भनेको भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो म मानिसहरूमा सबैभन्दा श्रेष्ठ राजा हुँ भने। अनि जसले गीता मान्छ त्यसले राजा कसरी मान्दैन होला? अनि नरेन्द्र मोदीजीले ज्ञानेन्द्रलाई भेट्नुभयो त्यो गीताको माध्यममा र कैयौँ भारतका धार्मिक स्थलहरू जहाँ चाहिँ गर्भगृह छन् त्यहाँ त नेपालको राजा मात्रै पस्न पाउँछ त, नरेन्द्र मोदीजी पनि पस्न पाउनुहुन्न।
हो। हो।
यस कारणले गर्दाखेरि र फेरि अघि मैले सुरुमा निवेदन गरिसकेँ, जेनजी आन्दोलन यो गणतन्त्र नहुन्जेल किन भएन? र जेनजी आन्दोलन यो गणतन्त्र यो संविधान आएपछि अर्बौं राष्ट्रको ढुकुटी लुट्ने यी बेताज बादशाह समानुपातिक बनेका चुनाव 3 करोड जनसङ्ख्या नभएको देशमा 889 जना मान्य सदस्य बनाउने, गाउँपालिका नगरपालिकाका मुलुक लुट्ने जुन व्यवस्थाले देशको निर्वाचन धान्न सक्दैन। अहिले पनि सुशीला कार्कीजीले 7 अर्ब निर्वाचन आयोगले खर्च माग्यो, 5-6 अर्ब, 5 अर्ब के कति 4 अर्ब के दिनुभयो भनेपछि अरू खोइ भन्यो भने होइन सहयोग माग्नुपर्छ विदेशी आदि।
हो।
मेरो देशको चुनाव गर्नका लागि तपाईँको देशबाट मैले सम्पत्ति लिनुपर्ने, अनि मैले चुनाव गराउँदाखेरि मेरो देशको नेपाली नागरिक कसैले भोट चुनाव जित्यो भने त्यो जसले पैसा दियो त्यसको मान्छे हुन्छ कि नेपालीको मान्छे हुन्छ? त्यसैले यो संविधान पनि काम लाग्दैन, किनभने यो संविधान लागू हुनुभन्दा लागू हुने टाइममा भारतले त नाकाबन्दी गरेकै थियो नि।
हो।
12 बुँदे समझदारीमा पनि त धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता भन्ने कुरा त थिएन नि। आज गर्दा गर्दै मधेस is not Nepal भन्ने के आयो? यस कारणले गर्दाखेरि राजाले अथवा राजालाई नरेन्द्र मोदीजीले भेटे अथवा राजाले नरेन्द्र मोदीजीलाई भेटे भने त्यो हिन्दू राष्ट्रको वसुधैव कुटुम्बकम, हामीले के भन्छौँ भने संसार मेरो घर हो, हामी कसैलाई शत्रु भन्दैनौँ। हामीले वसुधैव कुटुम्बकम भन्दा त संयुक्त राष्ट्र त थिएन होला नि, ह्युमन राइट्स भन्ने त तपाईँ हामीले त भर्खरै त सुन्यौँ होला, तर वसुधैव कुटुम्बकम त हाम्रो आदि अनादि कालदेखिको देवादिदेव महादेवको पालादेखिको वेदव्यास ऋषि मुनिका पालादेखिको, अनि त्यो वसुधैव कुटुम्बकम संसार मेरो घर हो भन्ने राज संस्था जो नराणाम च नराधिप, म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भन्ने गीताको श्रीकृष्णको वाणीलाई नरेन्द्र मोदीजीले आदर गर्नुभयो भने त्यो हाम्रो देशको सम्मान हो।
हो।
त्यसै कारण म जस्तो मान्छे राज संस्थाको पक्षधर हुँ भनेर पनि मैले निवेदन गरेँ।
तर राजा फर्काउँछु, राजसंस्था स्थापना गराउँछु भनेर एउटा शक्ति अहिले पनि आन्दोलन गरि नै राखेको छ, सडकमै पनि छ। उहाँहरूले राजसंस्था कहिलेसम्म फर्काउनुहुन्छ?
अब
जनताले कहिलेसम्म विश्वास गरिदिनु पर्ने त्यो कुरामा?
होइन, विश्वास नगर्नुहोस्, एकछिनलाई मान्नुहोस्, के गर्नुहुन्छ? विश्वास गर्नु भएन, के गर्नुहुन्छ? तपाईँले विश्वास गरे पनि तपाईँले विश्वास नगर्दा नगर्दै आज शेखर कोइराला जस्ता मान्छेहरू राजा, म त अहिले पनि ज्ञानेन्द्रलाई राजा नै भन्छु, पूर्व भन्दिनँ भने राज संस्था फर्काउने भाषा प्रयोग गर्नुहुन्छ तपाईँहरू, गयो कहाँ?
हजुर, हो। अनि काहीँ नगएको भए उहाँहरू किन राजसंस्था फर्काउँछ भनेर सडकमा आउनुभयो?
कहाँ गएर फर्काउनुहुन्छ? एकछिन एकछिन, राज संस्थाको निरन्तरता छँदैछ। राज संस्था राज्यको वैधानिक पदबाट होइन, नेपाली जनताको नासो मैले नेपाली जनतालाई समर्पण गरेँ भनेर भनेदेखि म राजा हुन्छु भनेर पाउने हो भने त म आफू राजा हुन्छु भन्थे नि, ज्ञानेन्द्र राजा हुनुपर्छ भनेर किन भन्नु पर्यो?
हजुर,
नेपाली जनताले अहिले हामीले जति व्याख्या विश्लेषण टिप्पणी जे गरेका छौँ, अब त गल्ली गल्लीमा राजा चाहियो भन्न थाले नि त। यसकारण राजनीतिले कहिले कुन कोर्स बदल्छ बदल्दैन ठेगान हुँदैन, तर अहिले गणतन्त्रको संविधानका निर्माता हुँ भन्नेहरू नै राज संस्था चाहियो भन्न थालेका छन् नि। यस कारणले गर्दाखेरि दो लेट then never, ढिलो होस् असल होस्।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र आम दर्शकलाई यहाँले केही भन्नुपर्ने कुराहरू छ भने राखिदिनुहोस्।
अब मैले गर्ने निवेदन आम संचारको जिज्ञासा जे छ मैले मेरो निवेदन गरेँ। अब छुटाएको कुरा भने भोलि पर्सि नयाँ कुरा आउँछन् होला, नयाँ कुरा आयो भने त नयाँ कुरा छलफल नहुन्छ। आजसम्मको लागि मलाई लाग्छ हामीले वर्तमान परिस्थितिलाई सम्बोधन गरेर वार्ता गऱ्यौँ होला नै भन्ने लाग्छ। वीर गोर्खाली आम सञ्चारलाई हार्दिक नमन।
हस्, यहाँको निकै नै महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।